नमस्ते। एउटा मृगौला बिग्रिसकेपछिको जिन्दगी के त होइन, मृगौला दुइटै मृगौला फेल भएपछि मेसिनको सहाराले बाँच्नुपर्ने होइन, सधैँ दुख्ने, घोच्ने, पोल्ने, ऐया आथा होइन। अब ओभरअलमा यो लाइफ भनेको चाहिँ प्रायः चाहिँ यस्तै चिजमा जान्छ है। हस्पिटल जाऊ आऊ होइन, सधैँभरिको दुःख होइन। अब नर्मल भइरहेको ज्यान अब एकैचोटि किडनी फेल हुँदा के हुन्छ मान्छेको हालत होइन, मान्छे एकैचोटि डिप्रेसमा जाने इत्यादि प्रब्लमहरू होइन धेरै हुन्छ होइन। मैले अघि पछि तपाईँहरूलाई पुरानो भिडियोहरूमा पनि देखाइरहेको हुन्छु उर्मिलालाई भइरहेको प्रब्लमहरू होइन, उसलाई चाहिँ कति लाइफमा तनाव भइरहेको हुन्छ र साथसाथै ऊ सँगसँगै चाहिँ मैले पनि कति चाहिँ प्रब्लम चाहिँ ऊ सँगसँगै उसलाई साथ दिएर चाहिँ सकेसम्म चाहिँ उसको प्रब्लम घटाउन खोजिरहेको हुन्छु। मैले फिजिकल्ली त सक्दिनँ तर मेन्टल्ली केही हदसम्म चाहिँ उसलाई चाहिँ अलिअलि चाहिँ केही प्रोत्साहन दिने काम चाहिँ मेरो तर्फबाट पनि भइरहेछ। लगभग डायलिसिस गरेको चाहिँ 9 वर्ष पुगेर चाहिँ अब 10 वर्ष रनिङमा छ होइन। सायदै यति धेरै चाहिँ यस्तो उर्मिलाको कन्डिसन यति पुवरसम्म थियो कि यति चाहिँ पिटिफुल कन्डिसन भन्नाले बाँच्न नसक्ने जस्तो अवस्थादेखि लिएर चाहिँ अहिले चाहिँ जे होस् पहिलाको भन्दा चाहिँ धेरै रिकभर भएर होइन, अहिले चाहिँ एक हिसाबमा चाहिँ अलिकति राम्रै उसमा पनि फेजमा पनि पुगेको छ ऊ होइन। तर पनि अहिले पनि उसले चाहिँ धेरै प्रब्लमहरूको सामना गरिराख्नुपर्ने हुन्छ होइन। अनि यसै फेजमा चाहिँ यही समयको अन्तरालमा चाहिँ हामीले चाहिँ किडनी फेल भएको व्यक्तिहरूको लाइफ चाहिँ कस्तो हुन्छ होइन, कसरी जान्छ, कति प्रब्लम हुन्छ भनेर देखाउनलाई चाहिँ स्पेसल्ली यो युट्युबको भिडियो भयो होइन, अनि त्यसपछि चाहिँ टिकटकमा चाहिँ होइन यसकै बारेमा प्राय कन्टेन्टहरू बनाइराखेको हुन्छु मैले चाहिँ है। अघि पछि भने मैले उर्मिलालाई गाह्रो भएको भिडियोहरू धेरै देखाएँ, प्रायः साथीहरूले चाहिँ कति गाह्रो हुन्छ यो बहिनीलाई, हामीलाई झन् टेन्सन हुन्छ भन्नुहुन्छ है। अनि त्यो टेन्सन नहोस् भनेर चाहिँ मैले आजकल धेरै गाह्रो भएको भिडियोहरू चाहिँ प्रायः कट गरेर चाहिँ होइन आजकल चाहिँ अलिकति उर्मिला चाहिँ अलिक फ्रेस भएको खालको मात्र भिडियो प्रायः हालिरहेको छु है। त्यही भएर आज चाहिँ धेरै पछि चाहिँ फेरि उसको चाहिँ भ्याली बाहिरतिरबाट चाहिँ ठाउँ ठाउँबाट चाहिँ प्रायः मृगौला बिग्रिएका साथी, कोही ट्रान्सप्लान्ट गर्नुभएका साथीहरू चाहिँ आज हामी भेट्दैछौँ होइन। त्यही भएर उर्मिला चाहिँ गाजल लगाएर क्रिम लगाएर नक्कली भएर आइपुगेको छ होइन। हेलो गरिदेऊ। अनि त्यही भएर चाहिँ म चाहिँ दुःखको भिडियो चाहिँ सकेसम्म मिनिमाइज गराएर चाहिँ आजकल खुसी भएको मात्र भिडियो हाल्न थालेको छु। आशा छ तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ होला। अब हामी चाहिँ आज चाहिँ कहाँ रे समथिङ बालाजु एरियातिर चाहिँ उसको साथीहरू सबजना गेट टुगेदर गर्ने आज भनेर चाहिँ प्रोग्राम भएको छ।
बालाजु।
प्रायः चाहिँ काठमाडौँ भ्यालीबाट बाहिरबाट पनि साथीभाइहरू आउनु भएको छ है। यो समयको चाहिँ सकेसम्म राम्रो टाइम बितोस् भनेर चाहिँ हामी चाहिँ अब जाँदैछौँ है। हामी तपाईँहरूलाई त्यहाँको पनि भिडियो देखाउँछौँ ल। यता हेर।
लिपस्टिक लगाएपछि हेर्छु भन्दैछु।
टु। ठिक छ। हामी चाहिँ अब रेडी भएको छौँ है जानलाई। नाप्छौँ। हामी चाहिँ यहाँनिर अब गङ्गौमा आइपुगेका छौँ होइन।
सुजन हराउला नि त्यही भने म कालो यता यता।
हाम्रो स्पेसल साथीहरू भेट्न है, म सबलाई इन्ट्रोडक्सन गराउँछु है। हाम्रो चाहिँ सबभन्दा ह्यान्डसम भाइ टिमको Sujan, 7 years of dialysis होइन त।
ह्यान्डसम भाइ। Hello hello. हो।
अनि त्यसपछि आएर चाहिँ हाम्रो जिन्दगी धुवाँ धुवाँ उर्फ राजन, राजनको चाहिँ आजभन्दा लगभग 9 वर्ष 10 वर्ष अगाडि चाहिँ मृगौला ट्रान्सप्लान्ट गरायो नि त राजन हामीले।
हजुर हजुर,
त्यही बेलादेखि गरेको। अब राजन चाहिँ जे होस् एक हिसाबको one of the healthy life जिरहेको छ होइन अहिले।
एकदम एकदम।
हामी अहिले फेरि अरू पनि कुराहरू छ, म इन्ट्रोडक्सन गर्छु है। हाम्रो उहाँ चाहिँ सानो
Ranjana
हेलो।
रञ्जना होइन त, कति वर्ष भयो अरे हाम्रो?
5 years.
5 years of dialysis. यतै पनि हट्टकट्ट हेर्न गाला कत्रो कत्रो छ होइन। अनि उहाँ त म्याडम भइहाल्नुभयो, अँध्यारो
मेरो गालाको त कुरै नगर।
senior,
काले सबभन्दा सिनियर।
9 years complete.
9 years.
चाहिँ चिल्ड बिरामीहरू है, यहाँ चाहिँ पुरै म्यारेज खेल्ने रे भनेर चाहिँ टोलीहरू चाहिँ रेडी हुँदैछन् है।
यो चाहिँ यस्तो यस्तो टर्न गराइदियो न।
ल पक्मा लिएर आइन्छ, किन तास फिर्न पनि नपाइ भने प्याट प्याट भयो अरे के होला।
काट्नु न।
हाम्रो चाहिँ अब यहाँ प्याकिङ खाजा छ है, के के छ उर्मिलाले खोल्दैछ।
केचपै हो, लुसो मुटो मसला धेरै केचपै हो।
के छ खानु हुँदैन नि त उर्मिलाले।
But I like ketchup.
औडी मिलाएर केचप खानु हुँदैन उर्मिलाले।
चाउमिन खाना सस धेरै हाले। Who's this? खोइ लेखिदिनु त पर्छ एड्रेस यहाँ।
ल
त्यहाँ खोलेर हेर्छु, थाहा भइहाल्छ।
खोल्नु न, के हो?
ड्याङ्का ड्याङ खोले हुन्छ नि।
त्यो मोमो हो दुइटै चिकन।
ल यो मोमो यहाँनिर चाहिँ फोड्दैन, माथिबाट इच्छा दियो न सही सही, कतै हेरेर बस्यो त अब।
तातो पनि कति साह्रो रहेछ।
ए लौ न, के आयो?
चाउमिन हो त्यो।
सेयर गर्ने हो अलिअलि।
के खाजाहरू
यो चाहिँ भेज रहेछ ल, ए होइन चिकन जस्तो त्यहाँ होइन, भेज होला यो
यो भेज रहेछ। भेज हो यो। केमा चाहिँ
अनि एकजनाले पो
चिकन।
खाने त अनि?
नखाने हो,
कसरी खाने त अनि?
जति रुच्छ त्यति खानुपर्छ।
थोरै भयो नि खानु।
म त
के थोरै खाने?
म त नखाने।
किन
खानु न हेत्तेरी।
ऊ सुजन खान्छ, सुजन खाऊ।
हाम्रो चाहिँ यहाँ टोलीहरूसित बसेको, फेरि अर्को लट खाजा आइपुगेको छ है।
दुईजनालाई हो नि त।
मैले चाहिँ भेज बिरयानी ल्याएको छु, अनि क्रमशः अरू चिकन बिरयानी अनि के अरे उर्मिलाको चाहिँ भुटिया भात छ,
यसमा यसमा झन् के बासी
ए फ्राई राइस रे, भुटिया भात होइन राइस।
झन् भ्युज धेरै आउँछ नि फेरि यार भुटे भात
यो चाहिँ बिरयानी
यो प्लेट चाहियो नि त एउटा।
त्यही भने।
आउँछ, प्लेट आउँदैछ, मैले भनिदिएको छु, पठाइदिइहाल्छु भन्यो त्यसले होइन।
पुरा
यो चाहिँ भेज बिरयानी मेरो स्पेसल।
चम्चा होइन।
अच्छा ल हेर न, हेर आउँदैन।
हाम्रो उहाँ चाहिँ अब घर जाने बेला भयो उहाँको चाहिँ होइन, हामी पनि जाने त बेला भइसक्यो होइन, तर उहाँलाई अलि हतार भएर उहाँ निस्किँदै हुनुहुन्छ अरे।
हजुर,
हामी चाहिँ आज दिउँसभरि जे होस् बस्यो होइन, रमाइलो गरियो
ल अहिले खाने ठुलो परिरहेको
एकदम एकदम रमाइलो, एकदम रमाइलो।
होइन, ठिक पनि आजको दिन। हामी चाहिँ नजिकै पनि छौँ, अघि पछि पनि भेट्नेवाला छौँ होइन त सर?
हस् हस् हस्, धेरै धेरै धन्यवाद सबैजनालाई है।
ल हजुरलाई ल धेरै धेरै धन्यवाद हजुरलाई पनि।
Thank you.
सबजना बाई बाई गरिदिया हो।
Bye bye.
यो अन्त अब आजको चाहिँ भेटाइ चाहिँ निकै होइन रमाइलो भयो होइन, सबजना बस्यो, एकजना उहाँ चाहिँ जानुभयो, अनि अब जे होस् रमाइलो भयो।
रमाइलो भयो। एकजना दाइ गइहाल्नु भयो, सूर्य दाइ।
अब पालैपिलो एक एकजनाले बोल्ने।
के भन्ने,
रमाइलो भयो भन्नु न आज भेटघाट गरेर।
रमाइलो। आजको भेटघाट साह्रै रमाइलो भयो। धेरै धेरै धन्यवाद राजन
ल
आजको भेटघाट चाहिँ होइन कहिले नबिर्सिने खालको भेटघाट भयो होइन।
भाइले गरेर।
रुमाइलो रमाइलो आनन्द गफसफ गरियो, तास सास खेलियो, ठिक छ।
खानासाना खाइयो।
खानासाना अलि पेट फुट्ने गरी खाइयो, हिँड्दा हिँड्दा ब्लास्ट होला नि त्यही
एकदम रमाइलो भयो। Thank you for राजनलाई, राजनले गर्दा हो मुमकिन भएको। अब चिफ गेस्टको भनाइ
अब मेरो चाहिँ घर हेटौँडा हो होइन। मेरो चाहिँ किडनी ट्रान्सप्लान्ट गरेको म 10 वर्ष रनिङमा छु होइन। अब मैले चाहिँ हामी जस्तै रोगीहरू अब इन्दिरा दिदी, सानो दिदी अनि सुजन भाइ अनि हाम्रो सूर्य दाई, ए उहाँ चाहिँ अब गइहाल्नुभयो विशेष कारणवश कामले गरेर।
गइहाल्नुभयो।
अनि हामी चाहिँ काठमाडौँ म फलोअपमा आएको थिएँ, त्यसपछिबाट साथीभाइहरूलाई यसो भेटेर गेट टुगेदर यसो रमाइलो गरौँ भनेर 11 बजेदेखिबाट हामी रमाइलो गऱ्यौँ, तास सास खेल्यौँ होइन।
रमाइलो
दिदीहरूसित म्यारेज खेल्न पाएँ धेरै समयपछि। अनि त्यसपछिबाट हामी चिकन बिरयानीको साथमा आजको दिन यसै गरेर नै
आजको दिन समाप्त।
समाप्त।
रमाइलो भयो। अब हामी छुटिँदैछौँ, त्यसको लागि दिदीहरूलाई अनि हाम्रो सबिन दाईलाई अनि हाम्रो सुजन भाइलाई, विशेष गरेर हाम्रो सूर्य दाईलाई धेरै धेरै धन्यवाद र
धेरै धेरै धन्यवाद।
ल
नमस्ते भन्न चाहन्छु।
Bye bye.
Bye.
हामी चाहिँ फेरि भोलिपल्ट चाहिँ सब बिरामीहरू चाहिँ भेटघाट गर्नेवाला छौँ। आज चाहिँ अरू सबैजना साथीहरू पनि आउनुहुँदैछ है।
हामी अहिले तिनजना के के कहाँ हो?
बिरामी भएर कोक हान्दैछन् है, अब पानी पनि खान्न हुने बिरामीले।
म त एकदम ज्ञानी मान्छे हो।
उहाँ चाहिँ हो ज्ञानी सबैभन्दा। ल केही पनि नखाने, कोक नि नखाने, चिया पनि नखाने।
म त चिया नि खान्न, कोक पनि खान्न,
पानी खानुहुन्छ भने खाने छैन।
पानी।
यो चाहिँ म हो, टी लभर।
सही हो। यो चाहिँ टी लभर।
घरमा त छैन पानी खा।
अनि उहाँ राइसी पनि चिया लभरै हो, होइन त?
यसमा अलिकति झन् भोड्का मिसाउनु पाए कति
ल्याउनु पर्थ्यो नि त ब्याग हाम्रो एउटा, होइन?
तपाईँहरू कोही नखाने भन्नुभयो, नभए म त ल्याइदिन्छु। एउटा क्वार्टर लिएर आउनु, थोरै थोरै 60 ml मिलाएर खानु।
है? होइन, चक्क चक्क लाएर। दिदी कति भयो दिदी डायलिसिस गरे?
एक वर्ष।
एक वर्ष भयो है। हाम्रो म्याडमको
एक वर्षमा 3 चोटि गरेर त्यति बढ्नु त म त सुरुको वर्षमा त 1000 भन्दा निकाल्दै
निकाल्थिनँ है सुरु सुरुमा, पछि पछि बिस्तारै बिस्तारै बढाएको।
पानी नै ननिकाल्दा अहिले हो कि
सुरुमा त मेरो 100 ml हो, 5 वर्षसम्म त 100 5 वर्षपछि
कति? कति भयो रे? 5 वर्ष।
सुरुमा चाहिँ म बिग्रेको
भाइ कति वर्ष भयो?
खाने होला 7 वर्ष।
7 वर्ष।
8 वर्ष हुन्छ अब।
हाम्रो राजनजीको 1.5 वर्ष भयो है। हाम्रो उर्मिलाको
10 वर्ष सिनियर।
म सिनियर हो भन्नु नि।
जे लिप्सिङ गरेको चुप लाग्यो।
गीतको बोल चाहिँ के हो?
हाम्रो राजन आइपुगेको छ ल। हेलो राजन। अब को आउनु बाँकी रे?
निर्जला र अनिसा।
नन्दकिशोरजी पनि आइपुग्नु भएको छ है। Hello hello.
अनि पछि भन्नु न।
हाम्रो अनिसा है।
कसम दिदी मान्छे दुईटा ठाउँमा गएर आएको।
बुढो तिमीले त केही खाने चिज छैन।
हो र?
के हो? नन्दकिशोरजी हो उहाँ।
त्यो त सक्दिनँ म। कहाँसम्म के म?
बर्गर छैन अरे।
सुजन, व्हाइट लेभल रेड लेभल खाने भयो नि अरू
ब्ल्याक लेभल खाइसकेँ एउटा।
हामीले पनि खाना आएर आएको।
अरू खानु के? खाजा सेट खानु अरू?
त्यही त मोमोज खानु नि त।
त्यही चिकनमा हुन्छ।
मिलाएर अलिअलि केही खान मिल्ने चिज चाहिँ हेरेर यसो।
खानु हामी सबै बिरामीहरू हो।
दुईटा खाजा सेट।
खाजा सेटै खानु त है।
हामी ट्रान्सप्लान्ट गरेर
चिकन मोमो उहाँ चाहिँ।
राइसी के भन्ने त?
म चिकन चाउमिन।
ल मिलाएर अलिअलि सेयर गर्दै खाना नि मिल्यो नि।
खाना चाहिँ लाज नमान्नु।
अहिलेलाई यति।
भोलि भोलि भने भेट होला नहोला होइन।
के थाहा, यो अहिले भेटेको मान्छे अर्कोचोटि हुँदैन है, त्यही भएर।
निर्धक्क भएर के के खानु लाग्यो?
ए, मैले मेनु नै हेरेँ। म चाहिँ थुक्पा खानु पर्ला जस्तो छ है बुढो।
थुक्पा खाएर सुक्खा खानु होला नि।
डायलिसिस गरे?
मेरो 4 वर्ष।
4 वर्ष भयो है। सर ट्रान्सप्लान्ट गरे कति भयो?
10 इयर्स।
10 इयर्स है।
10 वर्ष।
10 वर्ष। हाम्रो सरको, नन्द सरको?
मेरो चाहिँ डायलिसिस गरेको 7 वर्ष, ट्रान्सप्लान्ट गरेको 3 वर्ष, जम्मा 10 वर्ष।
10 वर्ष भयो है तपाईँको नि टोटल चाहिँ। ए ल,
जान्छौँ अनि
यो अनुसारले खाएको चिसो पानी हो है।
फुल इन्जोय, फुल मस्ती।
पर्छ नि
कारे कारे बुढी।
सबैले मिस गर्नु भएको
दसैँ तिहारपछि।
राजन, सुकुटे बिच।
हेलो दिदी।
ए।
सुकुटे बिच। हामी सबैजना
दसैँ तिहारपछि जाने।
हामी चाहिँ सबजना।
किडनी रोगीहरू चाहिँ यहाँ सर्लक्क जम्मा भएको छौँ है दिदी।
दसैँ पछाडि त म त तुरुन्तै उयो ट्रान्सप्लान्टको लागि जाने।
हाम्रो नरेश दाई, किशोर दाई, सबिन दाई, उर्मिला दिदी।
तुरुन्तै त गइहाल्ने होला नि, एक दुई दिन अघि चाहिँ जाम्ला नि त उता।
कहाँ ट्रान्सप्लान्टको नजिकै पुगेपछि त उ गर्ने कुरै भएन नि, त्यही भने केयरलेस गर्ने कुरै हुँदैन नि।
म जान्दैन त।
हामी जाउँला नि त, के छ र होइन?
होइन भर्खर
कोही नगए पनि तिमी म यो सुजन जाउँला।
हाम्रो चाहिँ सबजना मिर्गौला फेल भएको प्लस बनेको ग्याङ है यो चाहिँ। अलि उता म एकजना बाहेक अरू सबजना बिरामीहरू।
एउटा तिमी मात्रै, म चाहिँ हेल्दी छु भन न।
यहाँ त दुईवटा मिर्गौला छ, दुईवटा चाहिँ
हाम्रो खाजा आइपुगेको छ है, अब चाहिँ के के आइपुगेको छ।
यस्तो खानु त
खाजा सेट यो पनि,
राइसहरूको
ए मेरो
यो चिकन चाउमिन ल,
त्यो बुझ्दैन मैले खानु म सिगरेट
अनि यो के अरे सुजन भाइको के हो त्यो, के हो त्यो?
मलाई अलिकति चाउमिन राखिदिने थोरै,
किमा नुडल्स ल यो चाहिँ। अनि यो यहाँ थुक्पा ल, थुक्पा ल।
थुक्पा पनि खाऊ है मिलाएर। यहाँ थुक्पा छ, थुक्पा पनि चाख्नु। यो हो नि त चाउमिन।
ए 12 होला होइन?
के आयो? चिकन मोमो ल, चिकन मोमो आयो ल।
को को खाने यो? कोही नखाने?
सुरु गरौँ।
गरम सुरु गरम गरम।
चाउमिन ऊ भेजिटेरियन हो।
त्यही भएर ड्राई।
युट्युबमा नराख्ने फेरि।
आ गर्दाखेरि
यो त आजको भिडियो त जान्छ युट्युबमै हो। कसले के के खान्छ सब फ्ल्यास हुन्छ आज।
त्यही मोमो खानु आ गरेको
बाँच्छु भन्ने मान्छेहरूको आज फुइँ देखिन्छ है डायलिसिस गर्दा।
हामी फेरि खाने हो, डायलिसिसमा जाँदा नि एकछिन
खाजाले केही असर गर्दैन, यति खाजाले केही असर गर्दैन।
बरु पानी खाएको राम्रो ल।
म त डायलिसिसमा जाँदा नि खाएको।
भाइ सोडा छ
होइन तपाईँको त अघि नै खिच्छ कि मैले पानी खाएको।
दुईटा है,
ए लेमन सोडा,
my favourite.
खान मन लागेको जति सबै खानु है।
अलिक कमा गएपछि
होइन, आज त मेरो डरले झुक्रिँदैन क्या। परेर बसेको एउटा फुस्काको
हाम्रो सबिन दाईको पिज्जा आयो है।
ए पिज्जा आइपुग्यो। हाम्रो सानोको पिज्जा हो खासमा हुन चाहिँ, त्यही पनि अलिअलि चाख्नु पर्छ सबजनाले।
दुईजना मिलेर खानु।
तिमीलाई कटिङ गरेर राख्छु बुढो यहाँ।
राख्नु राख्नु।
उता बस्नु न,
धेरै
एउटा भयो नि भातभरि एउटा पऱ्यो।
मिठो रहेछ।
म सबै सबिन दाइले तानिहाल्ने
ओ my God, Fanta.
अघिको अहिले दुई बोतल भइसक्यो।
यता यो बाट चाहिँ खायो भने थियो क्या तैँले त्यहाँ सानोलाई छोडिदिएर चाहिँ।
होस् न, खाऊ न चुप लागेर। मेरो लेमन सोडा
ल लेमन सोडा। त्यो अर्को कसले भन्यो?
उता
उता जानका दिदी, ए जानुका दिदी भन्न आएछ।
फेरि फेरि।
त्यो चारचोटि चेस गर्ने। ल ल ल,
अनिसा बहिनी हाम्रो दिदी है,
हाम्रो दिदी आउनु भएको छ है सबलाई चियरअप गर्नलाई।
सानो यता यता सानो, अनि राजेशजी हाम्रो नन्द किशोरजी, अनि म चाहिँ उर्मिला, उदय सबिन।
हाम्रो फ्रुट सलाद आएको छ है लास्टमा। भन्दा राम्रो यो बहिनी रहेछ ल।
पसिना
पसिना है, थकाइ है तलबाट माथि आउँदा।
कति भयो अरे बहिनी तिमी डायलिसिस गरे? 1 इयर।
कति 1 इयर भयो है डायलिसिस गरे? डायलिसिस गरे कति भयो डायलिसिस गरे?
1 इयर।
1 इयर भयो है। आएको थियो, त्यही भएर उसको खाजा पनि ढिला आइपुग्यो है।
बेहुली जस्तै।
तिम्रो लौ हटाऊ फेरि यसो लाज लाग्छ भन न।
बेहुली जस्तै। ए के के भन्नुहुन्छ भन्नुहुन्छ?
लाग्छ मलाई घुम्टो हटाउनु भन्नु।
नखिदिनु दाइ, भयो।
भयो। हाम्रो म्याडमको लेमोनेड आयो है, लेमोनेड।
गाह्रो हुँदैन।
भन त, रातभरि उठ्ने खाने भनेको छस् नि होइन? गाह्रो हुन्छ उठ्ने, बुढालाई नि नबोलाउने भन् भन् त यहाँ।
यसो गर्नु भाइ, बहिनी उठेर आइया आइया भन्नु थाल्यो भने ठुल्ठुलो घुरेर सुत्नु।
ल।
उसले आफै भनेको छ नि त, म साह्रो पऱ्यो भने रातभरि उठेर बस्ने भनेर बस्ने होइन।
के गरेर मान्छे
ल के गरेको बसिरहेको भाइहरूलाई उठाइदिएर यार।
फोटो खिचेको झुसे त, ओ झुसे बेहोरा सकाएर क्या?
निकाल्छ होला है हामीलाई यहाँबाट।
हेलो हेलो एभ्रिवान, यो भिडियो यो चाहिँ हाम्रो बिरामी टोलीहरूको सबको मैले फोटो सेसन गरिदिएँ अहिले चाहिँ।
फोटो सक्यो।
फोटो सेसन सिद्धियो लगभग, हाम्रो चाहिँ जाने तयारी हुँदैछ अब चाहिँ होइन। हेलो गरिदिनु सबजनाले एकचोटि।
हेलो होइन, अब बाई बाई गर्ने बेला भयो।
टिकटक बनाउनु भने होइन।
के हो याला क्याफे ड्यु के हो?
यस्तो रमाइलोमा भाइले ट्रेजेडी सङ सुनाइ सुनाइ रुनै मन लाग्यो।
रमाइलो गीत सुन्नु न।
यस्तो रमाइलो बेलामा यस्तो रुनु मन लाग्ने गीत बजाइदिएर।
आजको चाहिँ स्पेसल्ली राजनले मात्र हामीलाई अलिकति उ गर्यो। Thank you Rajan. ल आजको दिन चाहिँ राजनको तर्फबाट भयो है।
राजन हाम्रो स्पोन्सर भन्नु न, के
राजनले स्पोन्सर गरे आजको दिन भनौँ न।
यत्रो टाढोबाट आएर स्पोन्सर गरेकोमा तिमीलाई मुरी मुरी धन्यवाद। तिम्रो त
तिम्रो चाँडै बिहे होस् भन्नु न।
तिम्रो बिहे खानु नै आउँछ हामी सबैजना।
बहिनीले चाहिँ दिदीलाई गिफ्ट दिएको रे है यो चाहिँ। लगाइदियो बहिनी, लगाइदियो। बास राम्रो देखाएको छ। ल thank you बहिनी। ल ल thank you भन्।
welcome. Thank you. अनि भन्नु के छ?
मैले यो टुप्पो भेट्न सकिनँ है।
ल ल, it's okay, it's okay, हामीलाई टुप्पो चाहिँदैन। वर्षपछि आएको यहाँ बिरामी हुनुहुन्छ पहिला आएर।
ए हाम्रो
ए ल सबजनालाई एकचोटि ल ल यता यता टुङ टुङ नअट्ने पो रहेछ यार। ल ठिक्क भयो ल। ए ल दिदी अलि यता आउनु त, क्यामेरा हेर्नु है, आफैले देखाएको छ कि छैन यसो याद गर्नु। बास अब आजको चाहिँ हाम्रो चाहिँ सबजना भेटघाट भयो होइन, रमाइलो गरियो है। सायद यतिको भेटघाट अघि पछि कहिले नै हुनु होला। आजको दिनको लागि चाहिँ स्पेसल्ली राजन उर्फ धुवा धुवालाई thank you so much.
Thank you Rajan.
Rajan चाहिँ बाहिर आबाट स्पेसल भेट भएको हो। ल सबजना बाई गरिदिनु। Hello hi.